79 साल जेठ 17 गते विनोद शाह जस्ता होनहार युवाको जसरी हत्या भयो त्यसको म विरोध गर्न चाहन्छु। अत्यन्तै घिनलाग्दो कुरा हो मानिसको हत्या गर्नु, मानिसमाथि शारीरिक रूपमा आक्रमण गर्नु र हत्याको संस्कार, हत्याको संस्कृति, आफू जस्तै मान्छेलाई मारेर, एउटा मान्छे मारेर चुनाव जित्ने भनेको घिनलाग्दो कुरा हो। त्यो कुरा हामी माथि पनि भनिरहेका छौँ, संसदमा पनि भनिरहेका छौँ, सरकारमा हुँदाखेरि पनि हामीले यस्ता कुराहरूलाई हतोत्साहित गरेका छौँ र हामी सरकारमा हुँदा यस्ता कुराहरू हुन पाउँदैन। तर जब हामी सरकारबाट हट्छौँ तब विभिन्न हत्या हिंसाका सिलसिलाहरू सुरु हुन्छ, जाली मुद्दा लगाउने सिलसिला सुरु हुन्छ, हत्यारा उम्काउने सिलसिला सुरु हुन्छ। अहिलेको सरकारले हत्याराहरूलाई माफी दिने, मुद्दा चलाउन नमान्ने, चलाइहाल्यो भने मुद्दा फिर्ता लिने, अदालतले सर्वस्वसहित जन्मकैद गर्यो भने तुरन्त मुद्दा फिर्ता लिने। अहिले धमाधम अदालतले त्यस्ता मुद्दा फिर्ता लिन पाउँदैनौ, सजाय हुनुपर्छ भनेर फेरि जेलमा हालिराखेको छ। म विनोद शाह, शहीद विनोद शाह उहाँलाई शहीदको रूपमा घोषणा गर्दछु। जुन प्रकारको षड्यन्त्रपूर्ण ढङ्गले उहाँको हत्या भयो, उहाँप्रति श्रद्धा सुमन अर्पण गर्दछु। शोक सन्तप्त परिवार र आफन्तहरू सबैमा संवेदना व्यक्त गर्न चाहन्छु र दोषीहरूमाथि कारवाही होस्। र एउटा आग्रह के गर्न चाहन्छु भने यो ठाउँ बढी शारीरिक रूपमा आक्रमण गर्ने, षड्यन्त्रपूर्ण हमला गर्ने, मान्छे मार्ने ठाउँको रूपमा चिनिन गएको छ। यो कुरालाई यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, यस कुराबाट यस्तो पवित्र ठाउँ पञ्चदेवल विनायक जस्तो ठाउँ एउटा ज्यानमारा हत्याराहरूले लुकी छिपिकन षड्यन्त्र गर्ने, कुनै पनि आक्रमण गर्ने त्यस प्रकारको एउटा असभ्यता यहाँ सुरु भएको छ।